दुई साथीहरूले एक साथ ऋण ब्याङ्कबाट लिन्छ अनि पसल थाप्छ। अनि पसल थापेपछि उनीहरू दुवैजनाले व्यापार गर्छन्। व्यापार थालेपछि दुवैजनाले एक एक हजार कमाउन थाल्छन् दिनमा। अनि दुवैजना खुसी हुन्छन् है। अनि दुवैजना खुसी हुन्छन्। अनि पहिलोले 1000बाट घर परिवारको अति आवश्यक कुराहरू अनि पुरा गर्छन्, आवश्यक कुराहरू। अनि त्यसै गरी मिठो मिठो खानेकुराहरू किन्छन्। त्यसै गरी दोस्रोले अनि 1000बाट चाहिँ केही अंश बचाएर राख्छन् र केही अंशबाट अनि आफ्नो परिवारलाई अनि दिएको हुन्छन्, खानेकुराहरू यताउता गरेको हुन्छन्। अनि त्यसै गरी नै अनि केही समयपछि अनि उसले त्यो बचत गरेको पैसाले चाहिँ अनि अर्को पसल खोलेको हुन्छन्। अनि अर्को एकजना मान्छे त्यहाँ पसलमा राखेका छन् दोस्रोले। अनि पहिलोले चाहिँ अनि त्यसै गरिरहन्छ, दिनै 1000 कमाउँछ, दिनै घर परिवारको मिठो मिठो खानेकुराहरू खान्छन् सक्छन्। अनि त्यसै गरी अनि दोस्रोले चाहिँ अनि त्यसरी सालैपछि सालमा एउटा एउटा पसल अनि अर्को अर्को खोल्दै चाहिँ 10वटा पसल चाहिँ 10 वर्षमा चाहिँ खोल्छन्। अनि 10 वर्षमा उसले पसल खोलेपछि 10वटा खोलेपछि उसले चाहिँ पसलमा चाहिँ काम गर्दैनन्। अनि 10जना मान्छे राखेका हुन्छन्। अनि 10जनाले अनि काम गरेको चाहिँ सिसिटिभीबाट चाहिँ उसले चाहिँ एक ठाउँ बसेर चाहिँ निगरानी गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। अनि दोस्रोले को जीवन भने त्यो 10 वर्षमा पनि 10 वर्ष पहिले जस्तो थियो त्यस्तै 10 वर्षपछि पनि छन्। अनि उसले भन्दछ, हे परमेश्वर, मलाई किन यस्तो गर्नुभयो, मलाई किन यसरी आशिष दिनु भएन त्यो दोस्रो केटोलाई जस्तो, मलाई किन यसरी छुट्याउनु भयो, तपाईँ पक्षपाती परमेश्वर हुनुहुन्छ भनेर भने र प्रार्थना गर्छन्। अनि दोस्रोको जीवन हेर्छौँ भन्दाखेरि उसले चाहिँ त्यसरी गर्दै गए। अनि 10 वर्षैसम्मको उसले चाहिँ दैनिकी रूपमा चाहिँ अनि उसले चाहिँ दशांश पनि परमेश्वरलाई छुट्याउँथ्यो अनि बचत पनि गर्थ्यो। अनि त्यसै गरी आज उसको 10 वर्षको जीवन पछि हेर्छौँ भन्दाखेरि उसको जीवन चाहिँ एकदमै के थियो, आशिषमय जीवन चाहिँ लाग्थ्यो र परमेश्वरले उसलाई साँच्चै नै आशिष दिनुभएको चाहिँ देखिन्थ्यो। अनि त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि हामीहरूले परमेश्वरलाई आदर गर्न अनि पर्छ। हामीले पैसा कमाउनको निम्ति हामीले दुईटा कुरा चाहिँ सिक्न पर्छ। हामीले दुईटा कुरा चाहिँ अति आवश्यक पर्छ सिक्नको निम्ति। पहिलो नम्बरमा छ परमेश्वरलाई दशांश दिनुपर्छ। हामी धनी हुने हो भने, हामी पैसावाला हुने हो भने हामीहरूले दशांश दिनुपर्छ परमेश्वरलाई। परमेश्वरलाई दशांश दिन गाह्रो कुरा हो तपाईँलाई लाग्छन् है, तर पनि बाइबलले भन्दछ कि दशांश चाहिँ दिनै पर्छ भनेर। हामीले दशांश दिने व्यक्तिहरू हेर्छौँ भन्दाखेरि पहिलो व्यक्ति अब्राहम छन्। मलकीसेदेकलाई दशांशहरू दिएका छन्, मलकीसेदेकले आशिष दिएका छन्। अनि त्यसै गरी याकुबले चाहिँ अनि बेथेलमा चाहिँ अनि दशांश दिने अनि प्रतिज्ञा गर्दछन्। यर्दन नदी तर्दाखेरि एउटा मात्रै लट्ठी लिएर तरे, हे परमेश्वर अनि मलाई अहिले यति धेरै बगलाहरू दिनुभयो भने र चाहिँ अनि पछिबाट फिर्दाखेरि चाहिँ दशांश चढाउँदछन्। अनि त्यस्तै अनि मलाकीको पुस्तकमा हेर्छौँ भन्दाखेरि 3 के छ भन्दाखेरि सम्पूर्ण दशांश मेरो ढुकुटीमा ल्याऊ, म स्वर्गको जाल ढोकाहरू खोलेर प्रशस्त मात्रामा तिमीहरूलाई आशिष वर्षाउने छु या वर्षाउँदिन, हेर जाँचेर भन्दछन्। अनि त्यस कारणले गर्दाखेरि यदि हामीहरूले दशांश दिँदैनौँ भने चाहिँ हामी व्यवस्थाको श्राप पनि पर्दछौँ। यदि व्यवस्थाको श्राप मुनि पऱ्यौँ भने हामीले जति नै पैसा कमाए तापनि हामी असफल हुन्छौँ, हामीलाई पैसाले पुग्दैन, अभाव हुन्छ। अनि त्यस्तै अनि प्राइसले आफ्नो पुस्तकमा लेख्नुहुन्छ कि छल, शैतानको छलदेखि होसियार भन्ने पुस्तकमा लेख्नुहुन्छ कि उहाँले भन्नुहुन्छ कि उहाँको आफ्नै जीवन के भन्नुहुन्छ भन्दाखेरि पहिल्यैदेखि दशांश दिनुहुन्थ्यो, गरिब भएको कारणले अनि बिचमा दिनु छोड्नुभयो। अनि परमेश्वरको श्राप, व्यवस्थाको श्राप मुनि चाहिँ पर्छ भन्ने चाहिँ उहाँलाई थाहा नभएको कारणले नै होला उहाँले भन्नुहुन्छ म धेरै कुरामा असफल भएँ अनि गरिब पनि भएँ। अनि परमेश्वरलाई पछिबाट मैले थाहा पाएपछि दशांश दिनु थालेँ। अनि दशांश दिएपछि भनेको चाहिँ मेरो आफ्नै उन्नति हुनु अनि परमेश्वरलाई आदर गर्नु भन्ने कुरा बुझेपछि चाहिँ उहाँले त के गर्नुभयो, दशांश दिनुभयो। अनि त्यस्तै तपाईँको जीवनमा पनि हुन सक्छन् त्यस्तो घटनाहरू, तपाईँले पनि नदिएको हुन सक्छन्, परमेश्वरलाई लुट्नु भइरहेको हुन सक्छन्, तर परमेश्वरको वचनले भन्दछ दशांश दिनुपर्छ अनि मात्रै तपाईँ सफल बन्नुहुनेछ। अनि तपाईँको जीवनमा आशिष हुनेछन्, अनि तपाईँको जीवनमा उन्नति हुनेछन्, तपाईँको जीवनमा चाहिँ अचम्म प्रकारले आशिष हुनेछन्। जसरी याकुबले एउटा लट्ठी लिएर यर्दन नदी तरेको थियो अनि फिर्दाखेरि प्रशस्त अनि उसले धन सम्पत्ति नोकरहरू लिएर फिरे अनि दशांश चढाए। त्यस्तै तपाईँको जीवनमा पनि तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशमा ऋण लिएर तपाईँ जानुभएको थियो होला सही, अनि ऋण मात्रै लिएर तपाईँ जानुभएको थियो, फिर्दाखेरि तपाईँले दशांश यदि दिनुहुन्छ भने मण्डलीमा अनि तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछन्। अनि तपाईँ फेरि त्यहाँदेखि फिरेर आउँदाखेरि प्रशस्त धन सम्पत्ति लिएर आउनुहुनेछन्। आमेन। अनि त्यस्तै हामी हेर्छौँ भन्दाखेरि अर्को कुरा यहाँनिर छ, धन कमाउनको निम्ति हामीले स्मार्ट वर्क गर्नुपर्छ। हामीले हार्ड वर्क गरिरहेको धेरै मान्छेलाई थाहा छ, हामीले गरिरहेका छौँ। अनि हाम्रो जीवनमा र पनि पैसाले पुगिरहेको छैन, अभाव छ, तर पनि हामीले हार्ड वर्क होइन स्मार्ट वर्क चाहिँ गर्न चाहिँ हामीले सिक्नुपर्छ। हामीले अघि कथा पनि सुनिसक्यौँ दुई भाइको, जसरी एक दोस्रोले चाहिँ स्मार्ट वर्क गरे अनि त्यस कारणले गर्दाखेरि उसले 10 वर्षमा 10वटा पसल खोले, 10जना नोकरहरू राखे र ऊ आफैले काम गर्न परेन, तर उहाँले आफैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि निगरानी गर्दै सिसिटिभीबाट हिसाब हेर्दै बस्नु चाहिँ पर्ने के हो, सफल भयो। हेर्नुहोस्, त्यस्तै तपाईँको जीवनमा पनि स्मार्ट वर्क चाहिँ हुनुपर्दछन्। तपाईँ विदेशमा हुनुहुन्छ होला अथवा के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर पनि तपाईँले यदि विदेशमा हुनुहुन्छ भने विदेशमा भएको पैसाले नेपालमा चाहिँ तपाईँको श्रीमतीहरूलाई केही असल काम गर्न चाहिँ उत्साह दिनुहोस्। अनि त्यसबाट स्मार्ट वर्क गर्न चाहिँ तपाईँले सिक्नुहोस् र गर्नुहोस्। अनि विदेशदेखि तपाईँ आउँदाखेरि स्मार्ट वर्क भइरहेको हुन्छन् सुरु, अनि तपाईँले त्यहीँबाट गर्दै गर्दै तपाईँ जानुहुनेछन्। अनि भविष्यमा तपाईँ विदेश जानु पर्दैन। विदेशमा तपाईँले आज नोकर गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो देशमै नोकर राखेर चाहिँ तपाईँ बस्न सक्नुहुनेछन्। तपाईँको जीवनमा अनि अचम्मको उन्नति हुनेछ। त्यस्तै आज हामीले हेर्छौँ भन्दाखेरि यी देशका अनि यी क्रिस्चियनहरू हामीले हेर्छौँ भन्दाखेरि गर्वी छन्। हामी किन गर्वी छौँ भन्दाखेरि चाहिँ हामीले भन्छौँ कि हामी परमेश्वरसँग विश्वास गर्ने, प्रार्थना गर्ने अनि परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू हौँ। त्यस कारणले के आउँछ, हामीले आशिष भइहाल्छ। मैले प्रार्थना गरेको थिएँ, मलाई पैसाको आवश्यक परेको थियो अनि फलाने पैसा जुटाइदियो भन्छौँ। मलाई कपडा थिएन तर मलाई कपडा जुटाइदियो भन्छौँ। तर पनि प्रिय मित्रहरू, त्यही केही क्षणको लागि मात्रै, सधैँ तपाईँलाई दिँदैन, सधैँभरि तपाईँलाई दिँदैन कसैले पनि। तपाईँको नानीको फी तिर्दियो होला कसैले एकपटक, तर सधैँभरि तिर्दिँदैन। प्रियहरू, तपाईँलाई आज मासु खानु मन लागेको थियो होला, मासु किनिदियो होला कसैले, तर सधैँ किनिदिँदैन। त्यसको निम्ति तपाईँले स्थिर आफ्नो आम्दानीको निम्ति तपाईँले स्मार्ट वर्क गर्नै पर्छ। तपाईँले परमेश्वरसँग बुद्धि माग्नुपर्छ, ज्ञान माग्नै पर्छ। याकुबले भन्दछ कि जससँग बुद्धिको अभाव छ त्यसले परमेश्वरसँग चाहिँ बुद्धि मागोस्, याकुब 1:5 भन्दछ। अनि त्यस कारणले गर्दाखेरि तपाईँले त्यो काम चाहिँ गर्नु त्यो अति आवश्यक छ। प्रियहरू, तपाईँलाई मैले आज दुईटा कुरा भने। अनि परमेश्वरलाई पहिलो नम्बरमा आफू धनी हुनुको निम्ति परमेश्वरलाई दशांश दिनुपर्छन्, जसरी याकुबले अब्राहमले दिए। अनि त्यसै गरी अनि दोस्रो कुरा छ स्मार्ट वर्क हामीले गर्नुपर्छ, हामीले त्यो सिक्नुपर्छ। जसरी दुई भाइ केटाहरूले, दुई भाइले चाहिँ मध्येमा एक भाइ, त्यो पहिलोले होइन दोस्रोले चाहिँ जसरी उसले सफलता पायो त्यसरी नै तपाईँले पनि पाउन सिक्नुपर्छ। म याकुबको जीवनी अझै पनि भन्न चाहन्छु। याकुबले पनि स्मार्ट वर्क गरेको थियो। उसले आफैले पत्नीहरूको निम्ति 14 वर्ष के गर्यो भन्दाखेरि काम गर्यो आफ्नो ससुरा लाबानको। अनि त्यसै गरी अनि उसले त्यो 6 वर्ष अनि काम गर्यो। अनि त्यो काम गर्ने बेलामा पनि ऊ आफैले पनि ससुराको नोकर गर्थ्यो, भेडा बाख्रा चराउँथ्यो, फेरि आफ्नै भेडा बाख्रा चराउने अर्को नोकर थियो। अनि ससुराबाट आएको भेडा बाख्रा उसको हुन्थ्यो, फेरि उसको हेर्ने चाहिँ के हुन्थ्यो, अर्को नोकर हुन्थ्यो। फेरि नोकरले के गर्थ्यो, हेरेको भेडा बाख्राले अझै उसले उन्नति दिन्थ्यो। त्यस्तै तपाईँले पनि तपाईँ विदेशमा हुनुहुन्छ भने अथवा देशमै हुनुहुन्छ भने पनि तपाईँले गर्दै गरेको पैसाले तपाईँको उन्नति हुनेछ। अनि त्यसलाई तपाईँले अर्को ठाउँ लगानी गरेर फेरि अर्को ठाउँबाट तपाईँले उन्नति पाउन सक्नुहुनेछन्। अनि तपाईँले त्यो उन्नति भएको कुराबाट परमेश्वरलाई दशांश तपाईँले दिनै पर्छन्। तपाईँले यदि दिनुहुन्न भने तपाईँ असफल बन्नुहुनेछन्। तपाईँले परमेश्वरलाई एकदमै त्यो लुट्नु हुँदैन। अनि प्रभु यीशुले भन्नुभयो, म त प्रशस्तै मात्रामा जीवन तिमीहरूले पाउन् भन्ने हेतुले आएँ भन्नुभयो है। अनि त्यो प्रशस्त मात्र भनेको के हो? त्यही हो, धन सम्पत्ति तपाईँको जीवनमा प्रशस्त होस्, मान इज्जत प्रशस्त होस् उहाँले भन्न चाहनुहुन्छ। अनि यो एउटा गल्ती कुरा आइरहेका छन्, त्यो कहाँबाट आयो म भन्न सक्दिनँ, तर पनि यो पक्का हो गल्ती हो। किन भन्दाखेरि क्रिस्चियनले यदि पैसा कमाउन मन लायो भने, पैसा कमाउनतिर मन लगायो भने उसले त्यो संसारमा मन लगाएको हुन्छ अरे भन्छन् अरूलाई। यदि अरूले पैसा कमाउने कुरा गरे भने, को सुन्यो भने फेरि अर्कोलाई भन्दछ त्यसले त संसारतिर मन लगाइरहेको थियो, त्यसले त पैसा कमाउने कुरा गरिरहेको थियो भन्छन्। तर ऊ आफैको जीवनमा पैसाको जुन दिन आवश्यक पर्छ नि त्यो दिन चाहिँ उसले प्रार्थना गरिरहेको हुन्छ, मलाई प्रभु पैसा जुटाइदिनुहोस्। अनि त्यसै गरी अनि त्यहाँनिर आवश्यक परेको दिन अर्को मान्छेलाई गुहारिरहेको हुन्छ पैसा दिनुहोस् भनेर है। अनि त्यो चाहिँ एकदमै गलत हो प्रियहरू। अनि त्यस कारणले गर्दाखेरि तपाईँ यदि धनी बन्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरलाई पहिलो नम्बरमा दशांश दिनुहोस्, अनि दोस्रो नम्बरमा स्मार्ट वर्क गर्न चाहिँ सिक्नुहोस्। जहाँ पैसा हुन्छ त्यहाँनिर तपाईँले के गर्नुहोस्, लगानी गर्न थाल्नुहोस्, तपाईँले हात हाल्नुहोस्। अनि जहाँ पैसा कम छ त्यहाँनिर तपाईँले नछुनुहोस्। अनि त्यस कारणले गर्दाखेरि तपाईँको जीवनमा आशिष हुनेछ, तपाईँलाई प्रशस्त आशिष दिउन्। अनि त्यसै गरी आउने म भिडियोमा फेरि पनि यस दशांशको बारेमै अनि अझै लिएर आउनेछु, तपाईँले हेरिदिनु होला। तपाईँलाई धन्यवाद छ। अनि विशेष गरी दशांश के गर्नुहुन्छ के गर्नु हुँदैन, कसरी दिने भन्ने बारेमा चाहिँ फेरि आउने भिडियोमा म लिएर चाहिँ आउनेछु तपाईँहरूको बिचमा। अनि दोस्रो भाग तपाईँलाई धेरै धन्यवाद। हस् त, धन्यवाद।
यदि तपाईलाई यो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला अनि साथै अझै यस्तो भिडियोहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
र बेल आइकन पनि दबाइदिनु होला।
धन्यवाद।